तपाईले कहिले सुन्नु भएको छ दाँत निकाल्दाखेरि आँखा कमजोर हुन्छ रे वा धेरै घोटेर ब्रस गर्दा दाँत सफा हुन्छ रे? ल हेरौँ है त, यो कुरामा कतिको सत्यता छ त। आजको भिडियोमा हामी यस्तै दाँतसँग रिलेटेड केही चर्चित मिथ्स र फ्याक्ट्सको बारेमा कुरा गर्नेछौँ। अन्तिमको मिथको असर सुनेर चाहिँ हजुरहरूलाई अचम्म लाग्न सक्छ है।
Clear connection between oral health and Alzheimer's.
आउनुहोस् सुरु गरौँ मिथ भनेको के हो बाट। मिथ भनेको यस्तो ओपिनियन, विश्वास वा कथा हो जुन धेरै पुरानो समयदेखि चलिआएको छ, तर यसमा कुनै पनि साइन्टिफिक लजिक वा प्रुफ भने हुँदैन। सुरु गरौँ पहिलो मिथबाट, जुन हामी जसो प्राय सबैको मनमा लागेको कुरा, दाँत निकाल्दा आँखा कमजोर हुन्छ रे। नेपाल मेडिकल जर्नल अनुसार चितवनमा 250 जनामा गरिएको स्टडी अनुसार लगभग 58% मानिसले चाहिँ दाँत निकाल्दाखेरि आँखा कमजोर हुन्छ भन्ने कुरामा विश्वास गर्नुभएको पाइयो। तर यस्तो मिथ किन आएको होला त? आँखा र दाँतको बीचको दूरी चाहिँ नजिक छ, जसले गर्दा माथिको बङ्गारा निकाल्दा आँखामा सामान्य तनाव, थकान वा डिस्कम्फर्ट महसुस हुन्छ। तर यो सिम्टम चाहिँ टेम्पोररी मात्रै हो, त्यही भएर लामो समयसम्म कुनै पनि असर देखाउँदैन। हामीले माथिको दाँत निकाल्दाखेरि चाहिँ यो भागलाई लट्ठाउनको लागि एनेस्थेसिया दिन्छौँ र हामीले दाँत निकाल्दाखेरि चाहिँ हामीले प्रेसर दिइरहेको हुन्छ। यो प्रेसर लाउँदाखेरि चाहिँ आँखा पनि नजिक, अघि भने जस्तै आँखा र दाँतको दूरी नजिक छ, त्यही भएर हामीले प्रेसर लाउँदाखेरि अलिकति डिस्कम्फर्ट फिल हुन्छ। यसको साथसाथै तपाईँको आँखामा पहिले नै प्रब्लम छ भने पनि दाँत निकाल्दाखेरि डिस्कम्फर्ट महसुस गर्न सक्नुहुन्छ। त्यसैले दाँत निकाल्नु अघि हजुरहरूले डेन्टल सर्जनलाई आफ्नो मेडिकल हिस्ट्री नलुकाई भनिदिनु होला ताकि मिसकम्युनिकेसन नहोस्। अब जाऊँ सेकेन्ड मिथतिर। धेरै बलले ब्रस गर्दा दाँत सफा हुन्छ, तर यस्तो मिथ किन आएको होला त? नर्मल्ली हामी फोहोर सर्फेस छ भने धेरै घोटेर सफा गर्दा त्यो सर्फेस सफा हुन्छ भनेर सोच्छौँ। यही सोचलाई हामीले दाँतसँग जोडेर यदि धेरै घोटेर ब्रस गर्दाखेरि सफा भएको जस्तो लाग्न सक्छ, तर दाँतको बनावट अनुसार हेर्दा धेरै घोटेर ब्रस गर्यो भने दाँत र गिजाको स्वास्थ्यमाथि असर गर्दछ। यो पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ दाँतको पिक्चर देखाइएको छ, दाँतको लेयरहरू देखाइएको छ, जसलाई चाहिँ बाहिरको लेयरलाई चाहिँ इनामेल भनिन्छ जुन चाहिँ हार्डेस्ट भयो, त्योभन्दा भित्रको लेयरलाई डेन्टिन भनिन्छ, त्योभन्दा भित्र नसालाई चाहिँ पल्प भनिन्छ। अब अघि मैले इनामेल हार्डेस्ट हुन्छ भनेर भने, अब तपाईँहरू सोच्नुहोला कि ल ब्रस गर्दै त्यो लेयर उक्लेर जान्छ त भनेर सोच्नुहोला, त्यस्तो होइन। अब तपाईँको दिनकै नियमित प्र्याक्टिसमा चाहिँ तपाईँले ब्रस गर्दा धेरै घोटेर ब्रस गर्ने बानी छ भने बिस्तारै बिस्तारै ओभर the time एब्रेड हुँदै जान्छ, दाँतको बाहिरको लेयर खुर्किँदै जान्छ र भित्रको डेन्टिनको लेयर एक्सपोज हुन्छ। अब त्यसै गरी तपाईँको अझ घोटेर ब्रस गर्ने बानी छ भने गिजा पनि सर्दै सर्दै जान्छ, त्यसलाई चाहिँ जिन्जाइबल रिसेसन भनिन्छ। अब तपाईँहरू भन्नुहुन्छ कि म त ब्रस गर्छु, दिनकै ब्रस गर्छु, 3 टाइम समेत ब्रस गर्छु, घोटेर ब्रस गर्छु, त्यही पनि मेरो दाँत किन पहेँलो छ त भन्नुहुन्छ। बच्चाको दाँतभन्दा ठुलो मान्छेको आउने दाँत प्राय हल्का पहेँलो त हुन्छ, तर अझै तपाईँले घोटेर ब्रस गर्ने बानी छ भने तपाईँको दाँत अझै पहेँलो हुन सक्छ, किनभने बाहिरको लेयर इनामेल जान्छ, त्यो भएपछि भित्रको लेयर डेन्टिन जुन चाहिँ अलरेडी नै येल्लो येल्लो हुन्छ त्यो लेयरको देखिन्छ, त्यसले गर्दा तपाईँको दाँत पहेँलो देखिन सक्छ। त्यसो भए कसरी ब्रस गर्ने त? ब्रस गर्दा नरम ब्रसको प्रयोग गरेर हल्का दबावमा गिजा र दाँतको बिचमा राखेर सामान्यत 2 मिनटको लागि बिहान र बेलुका नियमित रूपमा ब्रस गर्नुपर्छ। ब्रसको साथसाथै हामीले फ्लस गर्न पनि बिर्सन हुँदैन, जसले चाहिँ दाँत बिचमा अड्किएको फोहोरहरू निकाल्ने काम गर्छ। हजुरहरूले स्क्रिनमा फ्लसको पिक्चर देख्न सक्नुहुन्छ। अब आउने भिडियोहरूमा हामी फ्लसको प्रयोग गर्ने तरिका समेत लिएर आउनेछौँ। तेस्रो मिथ, बच्चा बेला आउने दाँत जसलाई चाहिँ हामी डेसिडियस टुथ पनि भन्छौँ, को खासै महत्त्व हुँदैन, किनभने यो दाँतहरू त झरेर जाने दाँत त हो। डेसिडियस टिथको सराउन्डिङले पनि नयाँ आउने दाँतमा असर गर्न सक्छ, किनभने यदि डेसिडियस टिथमा किरा लागेको छ, पिप जमेको छ, गिजा फोहोर छ भने नयाँ आउने दाँत पनि कमजोर हुन सक्छ। अनि यसको साथसाथै डेसिडियस टिथ निकाल्ने पनि समय हुन्छ। यदि यो समयभन्दा अगाडि वा पछाडि जबरजस्ती दाँत निकालियो भने पछि आउने दाँत चाहिँ बाङ्गो टिङ्गो भएर आउन सक्छ। चौथो मिथ, चक्लेट र चिनीले मात्रै दाँत सड्छ वा किरा लाग्छ। हो, चक्लेट र चिनीले गर्दा दाँतमा किरा लाग्छ, तर यो मात्रै कारक हो भनेर बुझ्नु गलत हो। चक्लेट र चिनीले मात्रै नभएर दाँत किरा लाग्ने कारणहरू थुप्रै हुन्छन्, जस्तै poor oral hygiene leading to presence of bacteria in the mouth, genetics, अहिले बजारमा आएको फास्ट फुड्सहरू, स्टार्च, कार्बोहाइड्रेट कन्टेनिङ फुड्स। तपाईँको मनमा लागेको होला कि किरा कसरी लाग्छ त? किरा लाग्नु मेन कारण भनेको मुखमा भएको ब्याक्टेरियाले हो, जसले खानेकुराको सुगर्स र स्टार्चमा फिड गर्छ र एसिड बनाउँछ, जसले गर्दा दाँतलाई बिस्तारै बिगार्दै जान्छ। अनि हामीले दाँत र गिजामा ब्रस गरेनौँ भने चाहिँ फोहोर जम्दै जान्छ अनि यो ब्याक्टेरियाले दाँत सडाउँदै जान्छ। पाँचौँ मिथ, दाँत र गिजाको स्वास्थ्यले शरीरलाई असर गर्दैन। यो मिथ किन आएको होला त? हामीले अहिलेसम्म दाँत र गिजाले गर्दा शरीरमा ठुलो समस्या निम्ताएको सुनेको वा देखेको छैनौँ अनि योसँग रिलेटेड मेडिकल एभिडेन्सेसहरू पनि धेरै देखेको छैनौँ। दाँत र गिजा स्वास्थ्य भएन भने मुखमा भएको हार्मफुल ब्याक्टेरियाजहरू तपाईँको ब्लड स्ट्रिममा जान सक्छ, जसले गर्दा हार्ट डिजिज र डायबिटिज जस्ता रोगहरू लाग्ने सम्भावना बढ्छ। नेसनल लाइब्रेरी अफ मेडिसिन अनुसार पुअर ओरल हाइजिनलाई चाहिँ अल्जाइमर डिजिजसँग एसोसिएट गरिएको छ। हामी सोच्ने गर्थ्यौँ कि अल्जाइमर डिजिज चाहिँ जेनेटिक हो भनेर, तर यो सकिङ रेभलेसन अनुसार चाहिँ पोर ओरल हाइजिनले पनि अल्जाइमर हुन सक्छ भनेर देखाइएको छ।
New study suggests flossing and brushing your teeth could help prevent Alzheimer's disease.
There are now several studies linking bacteria associated with periodontal disease to Alzheimer's.
यसरी एउटा टुथब्रस र टुथपेस्ट यस्तो डिजिजसँग लड्ने हतियार बन्छ। त्यसैले आजैदेखि सतर्क भएर आफ्नो गिजा र दाँतको स्वास्थ्यमाथि खेलबाड नगर्नुहोला र दिनमा दुई पटक ब्रस र फ्लस गरिदिनुहोला। यदि हजुरहरूलाई हाम्रो यो इनिसिएटिभ मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। मिथ भनेको के हो?